Hello everyone, I hope you all are doing good. अनि आज हामी अर्ग्यानिक केमिस्ट्रीको अन्तिम च्याप्टर अर्गानोमेटालिक कम्पाउन्ड भन्ने च्याप्टर आज हामी पढ्छौँ है त यो भिडियोमा। सो यो च्याप्टर त्यस्तो धेरै लामो छैन, छोटो नै छ। यसमा हामीले अर्ग्यानिक मेटालिक कम्पाउन्ड भनेको के हो अनि यसको टाइपहरू हेर्छौँ सुरुमा अलिअलि। त्यसपछि हाम्रो मेन टपिक आउँछ ग्रिग्नार्ड रिएजेन्ट भन्ने। त्यो ग्रिग्नार्ड रिएजेन्टको प्रिपेरेसन एन्ड त्यसको डिफ्रेन्ट रियाक्सनहरू, बेसिकली केमिकल प्रोपर्टीहरू चाहिँ हामी हेर्छौँ है त। सो यति दुईवटा टपिकमा डिभाइडेड छ यो च्याप्टर चाहिँ। सुरुमा त अर्गानोमेटालिक कम्पाउन्ड भनेको के हो भनेर बुझौँ है। नामबाटै अलिअलि थाहा हुन्छ, अर्ग्यानिक कुनै पनि चिजमा मेटल टाँसिएको छ भने त्यसलाई अर्गानोमेटालिक कम्पाउन्ड भनिन्छ। सो जुन हाम्रो अल्काइल छ आर, त्यसमा कुनै एउटा मेटल टाँसियो भने that is known as organometallic compound. So basically carbon र मेटलको एउटा बोन्ड हुन्छ त्यहाँनिर भनेर बुझ्नु पऱ्यो है। यसको एउटा सिम्पल इक्जाम्पल छ मिथाइल लिथियम। सो CH3 जुन मिथाइल ग्रुप छ, जुन एउटा अर्ग्यानिक चिज हो, त्यसमा लगेर हामीले लिथियम हालिदियौँ जुन एउटा मेटल हो भने हाम्रो के भयो त यो अर्गानोमेटालिक कम्पाउन्ड भयो, मिथाइल लिथियम भयो। ओके, त्यसै गरी फिनाइल लिथियम, यहाँनिर के छ त भन्दाखेरि हाम्रो फिनाइल ग्रुप छ अथवा बेसिकली तिम्रो त्यही बेन्जिनवाला ग्रुप छ है। यसमा हाम्रो के छ त एकतिर भन्दाखेरि लिथियम छ, सो यसलाई फिनाइल लिथियम भन्यो, यो पनि अर्गानोमेटालिक भयो। त्यसै गरी यहाँनिर R2CuLi छ, भन्नुको मतलब चाहिँ नि दुईवटा अल्काइल जुन छ है त्यो चाहिँ नि कपर अनि त्यसपछि लिथियममा टाँसिएको छ। ओके, सो यसलाई लिथियम डाइअल्काइल अनि क्युप्रेट भनेर भन्यो, यसको नाम गिलम्यान रिएजेन्ट पनि हो। अर्को अब यहाँनिर डाइइथाइल यानि कि दुईवटा इथाइल अनि बिचमा छ क्याडमियम। सो यसरी मेटल अनि त्यहाँपछि तिम्रो कुनै पनि अल्काइल अथवा अराइल ग्रुप अथवा बेसिकली तिम्रो अर्ग्यानिक ग्रुपको कार्बन एटमसँग मेटलले डाइरेक्ट बोन्ड बनाउँछ भने that is known as organometallic compound है। अब मेटलको हिसाबमा हामीले छुट्यायौँ भने अर्गानोमेटालिक कम्पाउन्डले हाम्रो अर्गानो लिथियम कम्पाउन्ड हुन्छ, जहाँनिर लिथियम मेटलको रूपमा आएको हुन्छ। अर्को कपर कम्पाउन्ड हुन्छ, अर्को हाम्रो क्याडमियम कम्पाउन्ड हुन्छ है। सो त्यसरी छुट्याउनु मिल्छ। जस्तै सुरुमा हामी अर्गानो लिथियम हेरौँ। यसमा के हुन्छ भने लिथियमले बोन्ड बनाउँछ कार्बनसँग। ओके, सो मेटलको ठाउँमा कुन मेटल हुन्छ त लिथियम हुन्छ। सो यस्तो खाले अर्गानोमेटालिक कम्पाउन्ड जससँग डाइरेक्ट कार्बन र लिथियम यानि कि यो वाला बोन्ड हुनु पर्यो है। यो एकदमै रियाक्टिभ हुन्छ र अर्ग्यानिक सिन्थेसिस यानि कि कुनै अर्ग्यानिक चिजहरू निकाल्नलाई, कुनै अरू अर्ग्यानिक अब तिमीले कम्पाउन्डहरू निकाल्नलाई युज गरिन्छ कि यसलाई है। र यो एकदमै के हुन्छ त रियाक्टिभ हुन्छ है। यसको प्रिपेरेसनको लागि हामीले ह्यालो अल्केन अथवा अल्काइल हेलाइडलाई लिने र लिथियम, ठ्याक्क दुईवटा लिथियमलाई हामीले यसरी रियाक्सन गरायौँ, इथर अथवा ड्राई इथरको प्रेजेन्समा हिट गरेर रियाक्सन गरायौँ भने यसले हामीलाई के दिन्छ त भन्दाखेरि आरएलआई दिन्छ है। ओके, अर्गानो लिथियम दिन्छ र यहाँबाट लिथियम हेलाइड पनि बन्छ है। इक्जाम्पलको लागि क्लोरोमिथेन हामीले लियौँ, दुईवटा लिनु पर्यो लिथियम। ओके, एउटा लिथियम यसले लान्छ कार्बनले, एउटा लिथियम लान्छ ह्यालोजनले। ओके, सो यो भयो। सो यहाँबाट बन्यो हाम्रो मिथाइल लिथियम अनि लिथियम क्लोराइड बन्यो है। सो सिम्पली यहाँनिर इथेनवाला सेम रियाक्सन छ, हेर्न सक्छौँ। र यो जुन कार्बन र लिथियमको बोन्ड छ नि, यो हाइली पोलार हुन्छ। भन्नुको मतलब चाहिँ नि दुईवटा जुन बोन्ड बनाएर बसेको छन्, यो दुइटै बोन्ड बनाएर बसेको जुन दुईवटा एलिमेन्टहरू छ, दुईवटाको चार्ज चाहिँ फरक फरक हुन्छ कि। सो कार्बन एटम जुन हुन्छ यो अलि बढी इलेक्ट्रोनेगेटिभ हुन्छ, त्यही भएर यसले यो बोन्डमा युज भएको दुईवटा जुन इलेक्ट्रोन छ त्यो आफूतिर बढी तान्छ, त्यही भएर यसले नेगेटिभ चार्ज राख्छ भने यसले तिम्रो पोजिटिभ चार्ज राख्छ। त्यही भएर यो कस्तो हुन्छ त भन्दाखेरि एउटा स्ट्रङ न्युक्लियोफाइलको रूपमा काम गर्छ कि बेसिकली यो कार्बनले। न्युक्लियोफाइल भनेको यस्तो खाले चिज होइन जसले पोजिटिभ चिजलाई मन पराउँछ। पोजिटिभ चिजलाई मन पराउन त्यो आफू नेगेटिभ हुनु पऱ्यो। कार्बन हेरेर त नेगेटिभ छ कि छैन, योसँग इलेक्ट्रोनको भण्डार छ, त्यही भएर यहाँनिर नेगेटिभ छ। यो इलेक्ट्रोन यसलाई बढी भएको छ, त्यही भएर यसले इलेक्ट्रोन डोनेट गर्नको लागि एज अ न्युक्लियोफाइल काम गर्छ। त्यही भएर इलेक्ट्रोफाइल आउँदा बित्तिकै यस्तो चिज जसले इलेक्ट्रोन मन पराउँछ त्यसलाई यसले अट्याक गरिदिन्छ है। ल, यसरी बुझ्नु पऱ्यो। अब हाम्रो अर्गानो कपर हेरौँ है। अर्गानो कपरमा कपर र कार्बनको बोन्ड हुन्छ। ओके, सो सिम्पली नामबाटै थाहा भयो हामीलाई। र इम्पोर्टेन्ट हाम्रो अर्ग्यानिक रिएजेन्टहरू हो अर्गानो कपर कम्पाउन्डहरू जति पनि छ, युजली हाम्रो कप्लिङ रियाक्सन जहाँनिर दुईवटा एउटै किसिमको लाइक बेन्जिन रिङ छ, दुईवटा एउटै किसिमको टाँसियो बेन्जिन रिङ भने त्यो एउटा कप्लिङ रियाक्सन हो। यस्तो खाले रियाक्सन अथवा कन्जुगेट एडिसनमा हाम्रो युज हुन्छ अर्गानो कपर। अब यसलाई प्रिपेयर गर्दाखेरि के हुन्छ भने मेनली डिफ्रेन्ट क्लासिफिकेसन छ कि यसको चाहिँ अर्गानो कपरको। जस्तै एउटा चाहिँ हाम्रो मोनो अर्गानो कपर, यसमा एउटा मात्र चाहिँ नि तिम्रो के हुन्छ त भन्दाखेरि तिम्रो कपर मात्र हुन्छ त्यहाँनिर बेसिकली है, एउटा कपर हुन्छ, एउटा अल्काइल ग्रुप हुन्छ, सकियो। सो अल्काइल र कपर ग्रुप, कपर ग्रुप अथवा कपर मेटल यसरी बसेको छ भने that is mono organo copper compound है। यसलाई बनाउनलाई केही गर्नु पर्दैन, एउटा चाहिँ नि तिमीले कपरको कुनै सल्ट, बेसिकली कपर क्लोराइड या ब्रोमाइडलाई तिमीले के गर्यौ त भन्दाखेरि अर्गानो लिथियमसँग चाहिँ नि रियाक्सन गरिदियो भने बन्छ त्यहाँबाट। सो यो हाम्रो कपरको कुनै सल्ट भयो, त्यसलाई अर्गानो लिथियमसँग रियाक्सन गराइदियो, दुइटैलाई एउटा एउटा राख, यो गर्दाखेरि तिम्रो लिथियम र यो मिक्स हुन्छ, यसलाई यक्स बनाउँछ र अगाडि तिम्रो कपर यहाँ आएर टाँसिन्छ र हाम्रो अर्गानो कपर बन्छ है। यो मोनो भयो, यो मोनो भयो। ओके, अर्को ग्रुप हुन्छ lower order organo copper species है। लोवर अर्डरमा चाहिँ नि हाम्रो कस्तो कस्तो पर्छ भने यहाँनिर तिम्रो एउटा गिलम्यान्स रिएजेन्ट छ, एउटा मिक्स्ड गिलम्यान छ, अनि एउटा लोवर अर्डर हाम्रो साइनोक्युप्रेट छ है। अब यो गिलम्यान रिएजेन्ट भनेको फेरि कस्तो हो भने यहाँनिर माथिको रियाक्सनमा आरएलआई युज भएको छ। यदि मैले दुईवटा आरएलआई युज गरेँ यहाँनिर है, 1:2 रेसियोमा यिनीहरूलाई राखेँ भने के हुन्छ त भन्दाखेरि यहाँको एउटा लिथियम पनि यो कपरसँग गएर बस्दिन्छ है। ओके, र यहाँको यो आर पनि कपरसँग गएर बस्दिन्छ र यहाँनिर के भन्छ भने CUX plus 2 RLIबाट R2 CULI र LIX हुन्छ। सो एउटा लिथियम यहाँ गएर बस्यो, यो जुन छ आर त्यो दुइटै यहाँनिर छ, भनेपछि यो जुन बनेको छ है यो चाहिँ हाम्रो के हो त गिलम्यान्स रिएजेन्ट हो। ओके, यसलाई दुईवटा इक्विभ्यालेन्ट युज गर्नुपर्छ है। ल, यसको नाम लिथियम डाइअल्काइल क्युप्रेट भनेर भनिन्छ। इक्जाम्पल यहाँ दिएको छ लिथियम डाइमिथाइल क्युप्रेट है, केबाट बन्यो? मिथाइल लिथियमबाट बन्यो, दुईवटा पार्ट हामीले राख्यो। ओके, अर्को छ हाम्रो मिक्स्ड गिलम्यान रिएजेन्ट। जस्तै यहाँनिर के छ भने यो जुन हाम्रो अर्गानो लिथियम छ दुइटै सेम खाले युज गरेको छ नि। Let's suppose अर्गानो जुन लिथियम छ दुईवटा त युज गरेँ तर फरक फरकवाला युज गरेँ, एउटामा are dash छ, अर्कोमा are double dash छ। यसरी दुईवटा दुई थरीको युज गऱ्यो भने यहाँबाट बन्ने त सेम हो, तर यो R2 नभएर दुई किसिमको आर हुन्छ। यहाँनिर एउटा are dash हुन्छ, ओके, एउटा are dash हुन्छ, अर्को are double dash हुन्छ, अनि कपर र लिथियम हुन्छ है। सो सेम are भएको हुनाले यहाँ R2 लेखियो, तर डिफ्रेन्ट are हाम्रो यदि युज भएको छ भने यस्तो खाले बन्ने भयो हाम्रो। यसलाई हामीले मिक्स गिलम्यान रिएजेन्ट भन्छ। गिलम्यान रिएजेन्ट नै हो, तर यसमा जुन हाम्रो अर्ग्यानिक ग्रुप छ त्यो फरक फरक छ है। ल, अर्को चाहिँ हाम्रो लोवर अर्डर साइनोक्युप्रेट। यसमा चाहिँ नि हाम्रो के हुन्छ भने आरसियु त हुन्छ नै है, यहाँनिर लिथियम थियो, त्यसपछि ओके दुईवटा आर थियो अनि कपर थियो, लिथियम थियो। यहाँनिर कपर र लिथियमको बिचमा एउटा साइनाइड ग्रुप आउँछ। ओके, यसलाई भनिन्छ हामीले लोवर अर्डर साइनोक्युप्रेट। र यसलाई बनाउन पनि सिम्पल छ, जस्ट हाम्रो अर्गानो लिथियममा तिमीले लगेर कपर साइनाइडलाई रियाक्सन गरिदियो, तिम्रो के हुन्छ त भन्दाखेरि यहाँबाट तिम्रो त्यो भन्छ है। सो यो सियुसिएन गएर डाइरेक्टली are र एलआईको बिचमा बस्छ। सो are त्यसपछि तिम्रो के त भन्दाखेरि आर अनि सियु, ओके सिएन अनि त्यसपछि एलआई हुन्छ है। यसरी हाम्रो लोवर अर्डर साइनोक्युप्रेट बन्छ। त्यसपछि अब अर्को छ हायर अर्डर साइनोक्युप्रेट है। हायर अर्डरमा बेसिकली हाम्रो हायर अर्डर भन्दा बित्तिकै यो आरको भ्यालु दुईले बढ्छ भनेर बुझ्नु पऱ्यो। सो यहाँनिर R2 हुन्छ। सो सेम हो कि माथि हाम्रो के भएको थियो, गिलम्यानमा दुईवटा युज भएको थियो अर्गानो लिथियम, यहाँनिर एउटा मात्रै युज भएको थियो। त्यसै गरी अब यो हायर अर्डर साइनोक्युप्रेट बनाउनलाई नै हामीले दुईवटा लिथियम अर्गानो लिथियमलाई युज गर्नुपर्छ है। सो दुईवटा अर्गानो लिथियम युज गर्दा बित्तिकै अघि माथि आर मात्र थियो भने यहाँ R2 आयो, ओके, र लिथियम एउटा मात्र थियो भने यहाँनिर लिथियम पनि दुईवटा आयो। भनेपछि यो के भयो त हायर अर्डर साइनोक्युप्रेट भयो। अब यही हायर अर्डरमा पनि दुईवटा जुन हामीले लिथियमको अर्गानो लिथियम युज गरेको छौँ त्यो एउटै नभएर फरक फरक युज गऱ्यौँ भने त्यो मिक्स हायर अर्डर भन्छ। जसरी यहाँ मिक्स गिलम्यान रिएजेन्ट बनेको थियो नि, ठ्याक्कै त्यसै गरेर यहाँनिर यो बन्छ है। Okay, so different group use गऱ्यो भने जस्तै यहाँनिर हेर त, ए दुई किसिमको युज गरियो हामीले। ओके, यो दुई किसिमको युज गर्दा बित्तिकै नि आर पनि दुई थरी भयो, लिथियम त अब सेम नै हुने भयो, फरक हुने कुरा भएन, र बिचमा कपर र हाम्रो साइनाइड छ। ओके, सो यसरी हामीले बुझ्नु पऱ्यो है। अब अर्को छ हाम्रो अर्गानो क्याडमियम कम्पाउन्ड। यसमा चाहिँ नि हाम्रो क्याडमियम हुन्छ मेटलको रूपमा र डाइरेक्टली क्याडमियम र हाम्रो कार्बनको बोन्ड हुनुपर्छ यहाँनिर। ओके, जनरल फर्मुला चाहिँ कस्तो हुन्छ त, दुईवटा चाहिँ नि सँग टाँसिएर बसेको हुन्छ यो क्याडमियम दुईवटा आरसँग। ओके, सो R2CD हुन्छ है, यो हुनाले R2CD हुन्छ। ओके, ल, सो डाई अल्काइल क्याडमियम भनेर यसलाई भन्न मिल्छ। जस्तै इक्जाम्पलको रूपमा यहाँनिर डाइइथाइल क्याडमियम भयो र यसलाई बनाउनलाई चाहिँ हामीले के युज गरिन्छ त भन्दाखेरि ग्रिग्नार्ड रिएजेन्ट के युज गरिन्छ है। सो ग्रिग्नार्ड रिएजेन्ट भनेको तिम्रो अल्काइल म्याग्नेसियम हेलाइड छ भने त्यसलाई ग्रिग्नार्ड रिएजेन्ट भन्छ। यसको बारेमा अहिले डिटेलमा पढिन्छ। यसलाई यदि क्याडमियमको कुनै पनि सल्ट जस्तै क्याडमियम क्लोराइड जस्तो चिजसँग रियाक्सन गरिदियो इथरको प्रेजेन्समा भने यहाँबाट हाम्रो के भन्छ त भन्दाखेरि R2CD भन्छ। ओके, र यहाँबाट MgXCl भन्छ। जस्तै यहाँनिर हेर्दा म्याग्नेसियम ब्रोमाइड क्लोरिन बन्यो र यहाँनिर डाइमिथाइल क्याडमियम बन्यो है। ल, यो भयो अर्गानो क्याडमियम। अब यहाँनिर तिमीले मेटल र जुन कार्बनको बिचमा बोन्ड भनेको छ जति पनि माथि हेऱ्यौँ, जस्तै यहाँ क्याडमियमसँग छ, माथि कपरसँग थियो, लिथियमसँग थियो है। अब त्यहाँनिर जुन त्यो बोन्ड हेर्छौ नि है, त्यो बोन्ड कस्तो खाले बन्छ भन्ने कुरा चाहिँ अब कस्तो खाले मेटल युज भएको छ, अब त्यो मेटल कतिको इलेक्ट्रोनेगेटिभ छ होइन त्यो कुरा, अनि त्यो फेरि कस्तो खाले अर्ग्यानिक ग्रुप युज भएको छ त, लाइक बेन्जिनको रिङ टाइपको भएको छ कि अथवा तिम्रो डबल बोन्डेड इएनईवाला भएको छ कि होइन। ओके, इथिन मिथिनहरू भएको छ, सरी इथिन प्रोपिनहरू भएको छ कि होइन। सो कस्तो खाले चाहिँ नि अर्ग्यानिक ग्रुप भएको बोन्डमा छ र कस्तो खाले मेटल बोन्डमा छ, त्यो हिसाबले तिम्रो मेटल कार्बनको बोन्ड डिपेन्ड हुन्छ। टाइपको कुरा गर्ने भने त्यही हो, दुई किसिमको बोन्ड हुन्छ कि यो पहिलेबाट तिमीहरू सानैबाट पढ्दै आएको छौ क्लास 11बाट, सिग्मा बोन्ड र पाई बोन्ड। यहाँ पनि त्यही हो, सिग्मा बोन्ड युजल्ली चाहिँ नि तिम्रो के हुन्छ भने डाइरेक्ट ओभरल्याप अफ अर्बिटलको कारणले बन्छ होइन। ओके, युजल्ली चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि जुन बोन्डिङ इलेक्ट्रोन छ त्यो कार्बन र मेटलको बिचमै लोकलाइज भएको हुन्छ होइन, कतै त्यसरी घुम्दैन यो खाले इलेक्ट्रोन, त्यहीँ बिचमै कन्सन्ट्रेटेड हुन्छ लाइनमा होइन। किनभने डबल बोन्ड यदि छ भने त्यहाँनिर पाई बोन्ड हुन्छ। ओके, सिङ्गल बोन्ड मात्र छ भने यहाँनिर सिग्मा बोन्ड मात्र छ भनेर बुझ्दा हुन्छ। यदि डबल बोन्ड छ भने सुरुको बोन्ड जहिले पनि सिग्मा हुन्छ, त्यसपछि माथि जति पनि बोन्ड थपिन्छन् चाहे त्यो डबल होस् त्रिपल होस् त्यो सबै पाई बोन्ड हो। र यो पाई बोन्ड कस्तो हुन्छ त भन्दाखेरि तिम्रो युजल्ली चाहिँ नि लोकलाइज्ड हुन्छन् कि, भन्नुको मतलब चाहिँ नि सरी डिलोकलाइज्ड हुन्छन्, भन्नुको मतलब घुम्न सक्छन् कि यिनीहरू एक ठाउँदेखि अर्को ठाउँमा जान सक्छन् भनेर बुझ्छ एकछिनको लागि है। जस्तै बेन्जिन छ, बेन्जिनको रिङभित्र जुन डबल बोन्डहरू हुन्छ त्यो वरिपरि घुमिरहेको हुन्छन् है, depending upon the situation. So त्यही कुरा अब पाई बोन्डमा हुन्छ तर सिग्मा बोन्डमा हुँदैन। त्यही भएर मेटल र जुन कार्बनको बिचमै त्यो इलेक्ट्रोनहरू लोकलाइज भएको हुन्छ। र यो युजल्ली हाम्रो लिथियममा देखिन्छ, जस्तै मिथाइल लिथियमको यो बिचमा जुन छ यहाँ सिग्मा बोन्ड छ, मिथाइल कपरको बिचमा सिग्मा बोन्ड छ है। यो जुन हाम्रो ऊ छ इथाइल म्याग्नेसियम ब्रोमाइड अथवा यो बेसिकली एउटा ग्रिग्नार्ड रिएजेन्टै हो, यसको बिचमा पनि सिग्मा बोन्ड छ। ओके, सो सिग्मा बोन्ड त्यसरी बुझ्नु पऱ्यो। यो most common type of metal carbon bond हो, किनभने सिङ्गल बोन्ड या डबल बोन्ड जसमा पनि एउटा सिग्मा बोन्ड त हुन्छ नि। अब पाई बोन्डिङको कुरा गर्ने भने चाहिँ युजल्ली यो कति बेला भन्छ भने पाई इलेक्ट्रोन सिस्टमसँग अर्ग्यानिक मोलिक्युलसँग यदि पाई इलेक्ट्रोन सिस्टम छ, जस्तै त्योसँग कतै डबल बोन्ड छ, जस्तै बेन्जिन रिङसँग पाई इलेक्ट्रोन सिस्टम हुन्छ कि, अब त्यस्तै खाले पाई इलेक्ट्रोनसँग मेटलले रियाक्ट गर्यो अथवा त्यहाँनिर इन्टरेक्ट गर्यो भने चाहिँ नि त्यस्तो केसमा हाम्रो पाई बोन्डिङ बन्छ है, त्यसरी बुझ्नु पऱ्यो। सो अर्ग्यानिक मोलिक्युलले पाई बोन्ड कन्टेन गरेको हुन्छ र पाई इलेक्ट्रोन सिस्टमसँग इन्टरेक्ट गरेको हुन्छ। ओके, त्यसरी बुझ्नु पऱ्यो। ओके, ल अब the metal can interact with more than one carbon atom simultaneously भनेको छ, किनभने पाई जुन इलेक्ट्रोन हुन्छ त्यो एउटै कार्बनको मात्र हुन्छ भन्ने हुँदैन कि, त्यही भएर मोर देन वान कार्बनसँग इन्टरेक्ट गर्न सक्छ मेटलले यदि पाई बोन्डिङ बनाएको छ भने है। त्यसरी बुझ्नु पर्यो। जस्तै यो केसमा जुन हाम्रो आइरन छ, आइरनले चाहिँ नि यो जुन साइक्लोपेन्टेन छ, ओके, 5वटा कार्बन भएको साइकलवाला पेन्टेन, त्यसको रिङभित्र जति पनि तिम्रो डबल बोन्ड हुन्छ त्यो डबल बोन्डको पाई इलेक्ट्रोन सिस्टमसँग आइरनले इन्टरेक्ट गरेको हुन्छ कि यो केसमा। त्यही भएर यो पाई इलेक्ट्रोनसँग बोन्डेड छ, एउटा कार्बनसँग भन्दा पनि पुरै पाई इलेक्ट्रोनको जुन क्लाउड छ त्योसँग बोन्डेड छ र हाम्रो पाई बोन्डिङ छ त्यहाँनिर है। यसरी बुझ्नु पऱ्यो। अब यसको बारेमा I don't think धेरै चाहिन्छ भनेर जस्ट अलिअलि बुझ्दा भयो। र अर्गानोमेटालिक कम्पाउन्डलाई अब कस्तो खालको मेटल कार्बन बोन्ड छ र कस्तो खालको मेटल इन्भल्भ भएको छ त्यो हिसाबमा बाँड्ने हो भने चाहिँ हामीले डिफ्रेन्ट किसिमको चाहिँ नि अर्गानोमेटालिक कम्पाउन्ड देख्न सक्छौँ। जस्तै एउटा आयोनिक, आयोनिक कति बेला भन्छ भने हाइली इलेक्ट्रोपोजिटिभ मेटल जसले इजिली इलेक्ट्रोन दिन सक्छ, लाइक सोडियम, पोटासियम होइन, यिनीहरूसँग चाहिँ नि कार्बनले बोन्ड बनायो भने त्यति बेला आयोनिक बोन्ड बन्छ त्यो बोन्ड। ओके, बेसिकली यिनीहरूले डोनेट गरिदिन्छ त्यो एउटा इलेक्ट्रोन जति पनि थियो, डोनेट गरेर जुन बनेको बोन्ड छ त्यसलाई हामीले आयोनिक बोन्ड भनेर भनिन्छ। त्यसरी आयोनिक बोन्ड बनेपछि मेटलले चाहिँ नि इलेक्ट्रोन बेसिकली दिन्छ, दान गर्छ, एउटा पोजिटिभ आयनको रूपमा एक्जिस्ट गर्छ, अर्ग्यानिक ग्रुपले इलेक्ट्रोन लिन्छ, नेगेटिभ आयनको रूपमा एक्जिस्ट गर्छ। यस्तो छ भने चाहिँ नि यहाँनिर के हुन्छ त भन्दाखेरि यसलाई आयोनिक अर्गानोमेटालिक कम्पाउन्ड भनिन्छ। जस्तै इक्जाम्पलको रूपमा यो चाहिँ यो जुन छ हाम्रो यो साइक्लोपेन्टेन हो है। यहाँनिर चाहिँ नि हाम्रो के छ त भन्दाखेरि पोटासियम छ। सो पोटासियमले आयोनिक बोन्ड बनाएको छ यहाँनिर। सो यो आयोनिक अर्गानोमेटालिक कम्पाउन्ड भयो। अर्को हुन्छ कोभ्यालेन्ट है। कोभ्यालेन्टमा चाहिँ हाम्रो कोभ्यालेन्ट बोन्ड हुन्छ भनेर बुझ्छ है। युजल्ली चाहिँ नि यो एकदमै इलेक्ट्रोपोजिटिभ मेटलले बनाउँछ भने यो चाहिँ नि युजल्ली अलिक कम इलेक्ट्रोपोजिटिभ मेटलले बनाउँछ। कोभ्यालेन्ट बोन्डमा इलेक्ट्रोन सेयर हुन्छ नि त। सो आफू पनि यिनीहरू केमा जान सक्छ खोज्छ त भन्दाखेरि अक्टेटमा जान खोज्छ, स्टेबिलिटी खोज्छ यिनीहरूले, त्यही भएर इलेक्ट्रोन युजल्ली सेयर गरेर यहाँनिर कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ। त्यस्तो छ भने कोभ्यालेन्ट अर्गानोमेटालिक कम्पाउन्ड भनेर हामीले भनिन्छ। जस्तै इक्जाम्पलको रूपमा हाम्रो टेट्राइथाइल लिड, डाइफिनाइल जिङ्कहरू छ है। अर्को छ हाम्रो electron deficit organometallic compound. यस्तोमा चाहिँ के हुन्छ भने यस्तो खाले मेटल है जसले अक्टेट पुरा गर्नको लागि यानि कि यसको जुन लास्ट सेल छ त्यहाँनिर इलेक्ट्रोन भर्नको लागि चाहिँ नि यसलाई अलिअलि इलेक्ट्रोनको कमी भएको छ भने त्यस्तो मेटलले बनाएको जति पनि कम्पाउन्ड छ त्यसलाई हामीले इलेक्ट्रोन डेफिसिट अर्गानोमेटालिक कम्पाउन्ड भनेर भनिन्छ। जस्तै लिथियमले बनाएको जम्मै होइन, कुनै कुनै बेरिलियमले, म्याग्नेसियमले, एलुमिनियमले यिनीहरूले बनाएको कतिपय हाम्रो कम्पाउन्डहरूलाई हामीले इलेक्ट्रोन डेफिसिट अर्गानोमेटालिक कम्पाउन्ड भनेर भनिन्छ है। र यहाँनिर अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि युजल्ली यस्तोको बिचमा एउटा अल्काइल ग्रुपले ब्रिज गरेको हुन्छ कि त्यो अल्काइल ग्रुप जुन हुन्छ त्यसमा जुन कार्बन हुन्छ नि त्यो कार्बनसँग आफूसँग भएको जति पनि इलेक्ट्रोन छ है अथवा त्यसले चाहिँ नि के गरिदिन्छ त दुईवटा मेटललाई ब्रिज गर्ने काम गरिदिन्छ यस्तो खाले अर्गानोमेटालिक कम्पाउन्डमा है। त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर यिनीहरूको बोन्डिङ चाहिँ नि अर्डिनरी कोभ्यालेन्ट बोन्ड जस्तो हुँदैन है, एकदमै कम्प्लिकेटेड टाइपको बोन्ड हुन्छ। यसलाई धेरै बुझ्न खोज्यो भने झन् बुझिँदैन है। यिनीहरू इलेक्ट्रोन डेफिसिट हुन्छ किनभने एभाइलेबल इलेक्ट्रोन इन्सफिसियन्ट हुन्छ है नर्मल हाम्रो ऊ गर्नको लागि, ओके, किनभने जुन 2 इलेक्ट्रोन 2 सेन्टर बोन्ड हुन्छ यानि कि सेयर गर्नेवाला त्यो एभ्री मेटल र एभ्री कार्बन एटममा त्यसरी कोभ्यालेन्ट बोन्ड बन्नको लागि दुईवटा दुईवटा इलेक्ट्रोन चाहिन्छ। त्यो इलेक्ट्रोनको सङ्ख्या पुगेन भने अब इलेक्ट्रोन डेफिसिट भनेर हामीले त्यसलाई भनिन्छ। र यस्तो केसमा कुनै एउटा अल्काइल ग्रुप आएर दुईवटा मेटललाई ब्रिज गरिदिने काम गर्छ। जस्तै यो केसमा चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि जुन हाम्रो CH3 छ नि, ओके, अनि म्याग्नेसियम छ, अनि त्यहाँपछि CH3 छ, म्याग्नेसियम छ भने यो दुईवटा म्याग्नेसियमलाई ब्रिज गर्ने काम कसले गर्छ त यसरी CH3ले गरिदिन्छ, यहाँ पनि त्यही गरिदिन्छ है। सो यो भयो हाम्रो इलेक्ट्रोन डेफिसिट अर्गानोमेटालिक कम्पाउन्ड। अर्को छ हाम्रो ट्रान्जिसन मेटल अर्गानोमेटालिक कम्पाउन्ड। यहाँनिर बेसिकली ट्रान्जिसन मेटल युज भएको हुन्छ, like iron, cobalt, nickel, platinum, palladium, okay, यो कुरा भयो है। अब हामी मेन टपिकमा आऊँ, Grignard reagent. Okay, Grignard reagent भनेको अर्गानोमेटालिक कम्पाउन्ड हो। यसमा हाम्रो डाइरेक्ट कार्बन र म्याग्नेसियमको बोन्ड हुन्छ। ओके, सो यसको जुन जनरल फर्मुला छ त्यो हुन्छ आर म्याग्नेसियम हेलोजन। यहाँनिर जुन यो आरको कार्बन छ त्यो आरको कार्बन गएर म्याग्नेसियमसँग बोन्ड भएको हुन्छ। म्याग्नेसियम मेटल हो, त्यही भएर यसलाई हामीले भनिन्छ अर्गानोमेटालिक कम्पाउन्ड भनेर यसलाई हामीले लिन मिल्यो ग्रिग्नार्ड रिएजेन्टलाई। ओके, सो यसको जनरल फर्मुला यस्तो हुन्छ र यसलाई हामीले अल्काइल म्याग्नेसियम हेलाइड भनेर भन्न मिल्छ है। सो जस्तै यहाँनिर CH3 भयो, म्याग्नेसियम भयो र ब्रोमिन भयो भने यसलाई मिथाइल म्याग्नेसियम ब्रोमाइड भन्न मिल्यो। ओके, जस्तै यहाँनिर इथाइल छ अनि यहाँ क्लोरिन छ भने इथाइल म्याग्नेसियम क्लोराइड। ओके, यहाँनिर यसलाई यो C6H5 भनेको फिनाइल भयो बेन्जिनवाला, सो फिनाइल म्याग्नेसियम अनि यहाँनिर ब्रोमिन छ, सो ब्रोमाइड भयो। ओके, सो यो भयो। र ग्रिग्नार्ड रिएजेन्टको अब प्रिपेरेसन हेरौँ है। ओके, सो ग्रिग्नार्ड रिएजेन्टको अब जनरल एउटा प्रिपेरेसन हेर्ने हो भने पहिला हामीले लिन्छ हेलो अल्केन। ओके, के लिन्छ हामीले? Halo alkane. Okay, hello अल्केनलाई हामीले म्याग्नेसियमसँग रियाक्सन गराइदिन्छौँ र म्याग्नेसियमसँग रियाक्सन गर्दा एउटा केही न केही माध्यम त चाहियो नि त रियाक्सन गर्नलाई, चाहे एयरमा गर्नु पर्ला, हावामा गर्नु पर्ला अथवा पानीमा घोलेर गर्नु पर्ला, केही माध्यम त चाहिन्छ नि त त्यहाँ रियाक्सन गर्नलाई। अब यहाँनिर हामीले माध्यमको रूपमा युज गर्छौँ ड्राई इथर है। र किन ड्राई इथर युज गर्छौँ त, किन हामीले त्यहाँनिर पानी नहालेको त भन्दाखेरि ग्रिग्नार्ड रिएजेन्ट जुन बन्छ नि है, बन्दा बित्तिकै पानीसँग घोलेर ओके पानीसँग रियाक्ट गरेर त्यसले अरू नै चिज बनाइन्छ अनि हामीलाई चाहिएको छ ग्रिग्नार्ड रिएजेन्ट। अब त्यो बन्दा बित्तिकै अरू नै कम्पाउन्डमा कन्भर्ट भयो, पानीले त्यसलाई अरू नै कम्पाउन्डमा कन्भर्ट गर्यो भने त काम छैन। त्यही भएर पानी चाहिँ नि वरिपरि हामीले राखिन्न ग्रिग्नार्ड रिएजेन्टको है, बनाउँदा ओर्दा अथवा त्यसलाई स्टोर गर्दाखेरि होइन, must be prepare and use in absence of moisture भनेको छ, त्यही भएर है। अब कस्तो के रियाक्सन हुन्छ तलतिर हेरौँ न। अहिलेको लागि चाहिँ नि हामीले यदि प्रिपेरेसन हेर्ने भने ड्राई इथरको रूपमा dry ether as a medium use गरिन्छ र यहाँबाट म्याग्नेसियम गएर बिचमा बसिदिन्छ, सो आरएमजिएक्स हुन्छ। ओके, इक्जाम्पलको रूपमा ब्रोमोमिथेन छ। ओके, म्याग्नेसियमसँग रियाक्सन गर्दाखेरि मिथाइल म्याग्नेसियम ब्रोमाइड बनायो है। अब यहाँनिर हामीले बेसिकली अल्काइल हेलाइडबाट पनि बनाउनु मिल्यो, भन्नुको मतलब चाहिँ नि हाम्रो नर्मल एलिफ्याटिक हाम्रो हाइड्रोकार्बनबाट पनि बनाउनु मिल्यो। जस्तै CH3I छ, Mg छ, अब ड्राई इथरको प्रेजेन्समा रियाक्सन भएपछि CH3MgI भन्यो, यानि कि हाम्रो के भन्यो त मिथाइल म्याग्नेसियम आयोडाइड भन्यो है। र अल्काइल हेलाइड नभएर हामीले अराइल हेलाइड यानि कि बेन्जिन रिङहरूबाट पनि हामीले बनाउनु मिल्यो है। सो बेसिकली यहाँनिर पनि बेन्जिनवालामा पनि हामीले अराइल हेलाइड लिन पऱ्यो है। सो जस्तै यहाँनिर मैले ब्रोमिन लिइदिएँ। ओके, यसलाई नि म्याग्नेसियम र ड्राई इथर राखिदिने यहाँनिर। सो म्याग्नेसियम गएर अब यो बोन्ड र ब्रोमिनको बिचमा बस्छ, सो MgBr हुन्छ र तलतिर हाम्रो रिङ हुन्छ है। ल, यो भयो। र ड्राई इथर किन युज गरेको भनेको छ, त्यही हो, ड्राई इथर युज गर्नुको कारण चाहिँ नि यसले सुइटेबल मिडियम प्रेजेन्ट गरिदिन्छ, किनभने ड्राई इथरमा कुनै पनि किसिमको वाटर हुँदैन, वाटर भयो भने फेरि वाटरसँग रियाक्सन गरेर यसले अरू नै चिज बनाइन्छ है। ल, अब हामी ग्रिग्नार्ड रिएजेन्टको केमिकल प्रोपर्टी हेरौँ, यसले डिफ्रेन्ट चिजसँग रियाक्सन गरेर के के बनाउँछ भनेर हेरौँ है। ल, सो यदि हामीले यसको केमिकल प्रोपर्टी हेर्ने, यानि कि के चिजसँग रियाक्सन गर्यो भने के बनाउँछ भनेर हेर्न थाल्यो भने पक्कै म भिडियो रेकर्ड भएको छ कि छैन हेर्छु। ओके, भइरहेको छ, that's good. So अब केमिकल प्रोपर्टिज हेरौँ है। पहिला त हामीले के बुझ्नु पऱ्यो भने Grignard reagent highly reactive organometallic compound हो। यसमा जुन कार्बन र म्याग्नेसियमको बोन्ड हुन्छ, अहिले ठ्याक्क मैले कार्बन र लिथियमको बोन्डको कुरा गरेको थिएँ नि, कार्बनले पुरै इलेक्ट्रोन तान्छ, यतातिर नेगेटिभ यतातिर पोजिटिभ हुन्छ भनेर, यहाँ पनि त्यस्तै हुन्छ, यता नेगेटिभ यता पोजिटिभ हुन्छ है। ओके, त्यही भएर यो कस्तो हुन्छ त रियाक्टिभ हुन्छ, हाइली पोलार भएको हुनाले है। र यसले इलेक्ट्रोफाइल, इलेक्ट्रोन मन पराउने चिजलाई अट्याक गर्छ, किनभने योसँग इलेक्ट्रोन बढी छ, ला तँलाई इलेक्ट्रोन चाहिएको होइन भनेर अट्याक गर्छ यसले है। ओके, पहिला हामी हेरौँ रियाक्सन विथ वाटर। यो रियाक्सनलाई हाइड्रोलिसिस भनेर भन्छ है। ओके, हाइड्रोलिसिस, सरी हाइड्रोलिसिस भने मैले हाइड्रोलिसिस अथवा हाइड्रोलाइसिस जे भने पनि। सो वाटरसँग ग्रिग्नार्ड रिएजेन्टले एकदमै मजाले रियाक्सन गर्छ, यसलाई कुनै प्रब्लम नै हुँदैन है। र के हुन्छ भने वाटरसँग रियाक्सन गर्दा आरएमजिएक्स हुन्छ। यसमा जुन आर छ, यसमा जुन कार्बन छ है, जस्तै इक्जाम्पलको रूपमा मैले CH3 CH2 लिएँ मैले, अनि यहाँनिर म्याग्नेसियम ब्रोमिन छ, योसँग नेगेटिभ चार्ज छ भनेर मैले यसले अट्याक गर्छ पोजिटिभ चार्ज भएकोलाई। सो जुन वाटरसँग H plus र OH माइनस जुन आयन हुन्छ त्यसमध्ये H plus ion छ, यसलाई अट्याक गरिदिन्छ र यो पार्ट जम्मै हटाएर यसले हाइड्रोजन लिएर आफूसँग हालिदिन्छ र यहाँनिर CH3 CH3 भन्छ, जुन भनेको के हो त हाइड्रोकार्बन हो, अथवा बेसिकली तिम्रो RMgX ठाउँमा RH भन्छ, जुन भनेको हाइड्रोकार्बन हो। र बाँकी भएको जति पनि हाम्रो म्याग्नेसियम ब्रोमाइड अथवा म्याग्नेसियम हेलाइड छ त्यो गएर OH सँग बस्दिन्छ। र यसरी हाम्रो के हुन्छ त भन्दाखेरि अब ग्रिग्नार्ड रिएजेन्टलाई वाटरसँग रियाक्सन गरायौँ भने त्यसले अब हाइड्रोकार्बन बनाउँदो रहेछ है। सो जनरल रियाक्सन यही छ। ए यो वाटर भयो, यो एच गएर यहाँनिर टाँसियो र बाँकी यो MgOHX यहाँनिर रह्यो है। ओके, ल त्यो भयो। सो हाइड्रोकार्बन बन्छ भनेर बुझ। त्यही भएर नि ग्रिग्नार्ड रिएजेन्ट युजफुल छ, हामीले पढिरहेको छौँ, किनभने यसले डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू बनाउन हामीलाई हेल्प गर्छ कि। जस्तै माथितिर हामीलाई हाइड्रोकार्बन बनाउन हेल्प गर्यो नि त है। अब यहाँनिर हेरौँ एल्डिहाइड र किटोनसँगको रियाक्सन। एल्डिहाइड र किटोन दुइटैसँग यो एउटा ग्रुप हुन्छ, राइट। यो ग्रुपलाई हामीले भनिन्छ कार्बोनाइल ग्रुप। अब यहाँनिर के हुन्छ भने ग्रिग्नार्ड रिएजेन्ट जुन छ है, ग्रिग्नार्ड रिएजेन्टले के गर्छ त भन्दाखेरि आफूलाई अथवा आफ्नो जुन हाम्रो ऊ छ त्यसलाई चाहिँ नि यो ग्रुपसँग एड गरिदिन्छ कि। यो ग्रुप हाम्रो कोसँग हुन्छ, एल्डिहाइड एन्ड किटोन दुइटैसँग हुन्छ। सो यो ग्रुपसँग एड हुन्छ र एड भइसकेपछि एउटा कम्पाउन्ड बनाउँछ, दुइटै जोडेर एउटा कम्पाउन्ड बन्छ र त्यो जुन कम्पाउन्ड छ त्यसलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ अथवा त्यसलाई चाहिँ नि बेसिकली के गऱ्यौँ त भन्दाखेरि H plus ion हामीले दियौँ कतैबाट, एसिडिक हाइड्रोलाइसिस गरेर त्यसलाई H plus ion त्यहाँनिर दियौँ भने त्यो H plus ion दिँदा बित्तिकै पानीको प्रेजेन्समा त्यसलाई H plus ion दिँदा बित्तिकै त्यो फेरि अल्कोहलमा कन्भर्ट हुन्छ है। म अब पुरै रियाक्सन यहाँनिर बुझाइदिन्छु। सो पहिला हामी एल्डिहाइडसँग हेरौँ। एल्डिहाइडमा फर्मल्डिहाइडलाई हेरौँ पहिला। सो बेसिकली एल्डिहाइड भनेको यस्तो ग्रुपलाई भन्छ, यतातिर हाम्रो आर हुन्छ। ओके, फर्मल्डिहाइड भनेको यहाँ अब आर नभएर एच छ भने एउटा मात्र कार्बन भएको जुन छ एल्डिहाइड, त्यसलाई हामीले फर्मल्डिहाइड भनेर भनिन्छ है। यो यसको कमन नेम हो। अब जुन हाम्रो ग्रिग्नार्ड रिएजेन्ट हुन्छ, यदि यसले हाम्रो जुन फर्मल्डिहाइड जुन यस्तो देखिन्छ योसँग रियाक्सन गर्यो भने यहाँनिर के हुन्छ त, जुन सी डबल बोन्ड ओ थियो नि त्यो डबल बोन्ड ओ को एउटा बोन्डलाई टुक्राइदिन्छ। ओके, सो यहाँनिर यस्तो त छँदैछ। सो कार्बनसँग पनि एउटा बोन्ड बाँकी रह्यो, अक्सिजनसँग पनि एउटा बोन्ड बाँकी रह्यो। अक्सिजनसँग भएको बोन्डमा गएर यसको यो पछाडिको पार्ट गएर टाँसिन्छ है, कार्बनसँग भएको बोन्डसँग गएर यसको अगाडिको आरवाला अल्काइलवाला पार्ट टाँसिन्छ र यो एउटा इन्टरमिडिएट प्रोडक्ट बन्छ। र यसलाई एसिडिक हाइड्रोलाइसिस यानि कि पानी र एसिडको मिक्सरमा हाल्यौँ भने यो जुन H plus ion छ यो H plus आयोनले गर्दाखेरि यहाँनिर अब यो केमा कन्भर्ट हुन्छ, अल्कोहलमा कन्भर्ट हुन्छ। सो बेसिकली तिम्रो MgX यहाँबाट हट्छ र यहाँ आएर O बस्छ। O बस्दा बित्तिकै तिम्रो R यो भनेको CH2 अनि OH हुन्छ, यो भनेको के हो त अल्कोहल हो है। भनेपछि तिम्रो जुन फर्मल्डिहाइड छ यसले प्राइमरी अल्कोहल दिँदो रहेछ। हेर त अल्कोहल जुन कार्बनसँग टाँसिएको छ यो कार्बन प्राइमरी कार्बन हो, त्यही भएर यसले प्राइमरी अल्कोहल दिँदो रहेछ है, अल्कोहल दिँदो रहेछ। ओके, ल र यहाँनिर अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर कार्बनको सङ्ख्या एकले बढेको छ, राइट। कार्बनको सङ्ख्या यो कार्बनले गर्दा यो आरसँग भन्दा एउटा एक्स्ट्रा कार्बन छ यहाँनिर, त्यही भएर एउटा एक्स्ट्रा कार्बन एभ्री टाइम आउने भएको हुनाले यसले मिथानोल चाहिँ बनाउन मिल्दैन। किन मिल्दैन त भन्दाखेरि मिथानोलमा एउटा मात्र कार्बन हुन्छ र यता एउटा कार्बन र यता पनि मिनिमम आरमा एउटा कार्बन त हुनैपर्छ। सो मिनिमम दुईवटा कार्बनवाला मात्रै यसले बनाउन मिल्छ कि है। इथानोल चाहिँ यसले बनाउन मिल्ने स्मलेस्ट हाम्रो के हो त भन्दाखेरि प्राइमरी अल्कोहल हो। ओके, यो भयो फर्मल्डिहाइड। अब नर्मल अल्डिहाइडसँग पनि सेम हो रियाक्सन, जस्ट त्यहाँनिर हाइड्रोजनको ठाउँमा कुनै एउटा आर ग्रुप हुन्छ है। सो जस्तै अब अरू जुन हाम्रो अल्डिहाइड छ त्यो यस्तो हुन्छ। ओके, अब हाम्रो जुन ग्रिग्नार्ड रिएजेन्ट छ त्यसको चाहिँ नि यो अल्काइल ग्रुपलाई मैले are dash लेख्थेँ, सेम पनि हुनसक्छ यो दुइटा, डिफ्रेन्ट पनि हुनसक्छ। सो are लेख्थेँ, MgX छ। अब यो दुइटा रियाक्सन गऱ्यो भने के भन्छ त, त्यही अघिकै जस्तो RCH एउटा बोन्डमा गएर यो are dash टाँसिन्छ, अक्सिजनसँग एउटा बोन्ड टुक्रिन्छ, अक्सिजनसँग गएर एमजिएक्स टाँसिन्छ र यसलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ H plus र H2O प्रेजेन्समा भने त्यहाँबाट के भन्छ त यो एमजिएक्स हट्छ र यहाँ आएर OH हुन्छ। र आर यो हेर त यो कस्तो भयो, सिएच भयो कि भएन, सिएच अनि यतापट्टि छ are dash अनि यतापट्टि छ OH। सो यो जुन कार्बन छ दुईवटा कार्बनसँग बोन्डेड छ, त्यही भएर यो के हो त सेकेन्डरी अल्कोहल हो। सो अरू अल्डिहाइड अदर देन फर्मल्डिहाइडले हामीलाई के दिँदो रहेछ त भन्दाखेरि सेकेन्डरी अल्कोहल दिँदो रहेछ। यहाँनिर यसको इक्जाम्पल तिमीहरूले हेर्न सक्छौ है। ल यहाँनिर यसरी इथानल र मिथाइल तिम्रो म्याग्नेजियम ब्रोमाइडलाई रियाक्सन गराउँदाखेरि यो एडिसन प्रोडक्ट बन्यो। ओके, र यहाँनिर हाइड्रोलिसिस गर्दाखेरि एउटा कार्बन एक्स्ट्रा आयो। इथानलमा कस्तो थियो त भन्दाखेरि हाम्रो दुईवटा थियो, यहाँनिर एउटा मात्र थियो। सो यहाँनिर एउटा कार्बन एक्स्ट्रा भयो, जसले गर्दा हाम्रो प्रोप टू होल भयो है। ल अब किटोनसँग रियाक्सन गर्दा कस्तो हुन्छ त, किटोनमा के हुन्छ भने R C double bond O H भयो भने अल्डिहाइड हुन्छ। किटोन हुनलाई यता पनि हाम्रो अल्काइल ग्रुप हुनुपर्छ। सो दुईतिरै अल्काइल ग्रुप छ भने त्यसलाई किटोन भनिन्छ। अब यसलाई पनि हामीले केसँग ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरिदियौँ भने अब यो अल्काइल ग्रुप तिनवटा अल्काइल ग्रुप फरक फरक हुनसक्छ, त्यही भएर मैले यहाँ डबल ड्यास लेखिदिएँ। ओके, यसलाई पनि रियाक्सन गऱ्यौँ भने रियाक्सन सेम हो, कार्बनको बोन्ड टुक्रिन्छ, यहाँ आएर हाम्रो आर बस्छ, माथि गएर हाम्रो एमजिएक्स बस्छ। सो आर सी यो आर अर्को आर अनि यहाँ ओ एमजिएक्स भयो। अनि यसलाई नै हामीले हाइड्रोलिसिस गऱ्यौँ भने सेम रियाक्सन हुन्छ, यो एमजिएक्स हट्छ र त्यहाँ आएर एच बस्छ। So R C R dash R double dash अनि यहाँनिर ओएच बस्छ। अब हेर त ओएच जुन कार्बनसँग छ यो तिनवटा कार्बनसँग बोन्डेड छ, त्यही भएर यो टर्सरी कार्बन हो। टर्सरी कार्बनसँग जोडिएको ओएच छ भने त्यसलाई हामीले भनिन्छ टर्सरी अल्कोहल। सो किटोनसँग यसले टर्सरी अल्कोहल बनाउँदो रहेछ। ओके, ल सो यसको इक्जाम्पल रियाक्सन यहाँ छ, तिमीहरूले हेर्न सक्छौ है। ल अब हामी हेरौँ कार्बन डाइअक्साइडसँगको रियाक्सन। सो यो सबै रियाक्सन काइन्ड अफ सिमिलर नै छ कि है। कार्बन डाइअक्साइडसँग रियाक्सन गऱ्यो भने एक्ज्याक्टली के हुन्छ त भन्दाखेरि हाम्रो यो भयो ग्रिग्नार्ड रिएजेन्ट। ओके, कार्बन डाइअक्साइड छ हाम्रो CO2। यहाँनिर के हुन्छ त भन्दाखेरि अब यो आर जुन छ, ओके are जुन छ यो गएर हाम्रो के गर्छ त यो कार्बन बिचमा आइदिन्छ है, अथवा CO2 जुन छ, ओके CO2 को CO जुन छ त्यो यहाँनिर आइदिन्छ C double bond O भनेर। ओके, अनि त्यसपछि हाम्रो C double bond O यता आउँछ है, अनि अर्को जुन O छ कार्बन डाइअक्साइडमा दुईवटा O छ नि त, त्यो O चाहिँ यता आउँछ र यो O को एउटा जुन बोन्ड बाँकी छ यसमा गएर एमजिएक्स बसिदिन्छ। सो कार्बन डाइअक्साइड बेसिकली बिचमा आएर बसिदिन्छ, कसको त भन्दाखेरि ग्रिग्नार्ड रिएजेन्टको। ओके, सो यो प्रोडक्ट हाम्रो भन्छ बिचमा चाहिँ। ओके, बिचमा के भन्छ यो प्रोडक्ट भन्छ। र बिचमा जुन यो प्रोडक्ट बनेको छ है, यो प्रोडक्टलाई यदि हामीले के गर्यौँ त भन्दाखेरि त्यही अहिले जसरी जे गरेको थियौँ एसिडिक हाइड्रोलिसिस त्यही गऱ्यौँ। H2 को प्रेजेन्समा एसिडिक हाइड्रोलिसिस गऱ्यौँ भने चाहिँ नि तिम्रो यहाँनिर के हुन्छ त यो पनि हट्छ र यसको ठाउँमा आएर हाइड्रोजन बस्छ र C double bond O OH हुन्छ। यो भनेको बेसिकली कार्बोजाइलिक एसिड हो। सो कार्बन डाइअक्साइड रियाक्सन गर्ने र एसिडिक हाइड्रोलिसिस गर्ने भने बेसिकली कार्बोजाइलिक एसिड दिँदो रहेछ है। ल सो त्यही हो, यो पुरै रियाक्सन दिएको। सुरुमा हाम्रो अल्काइल हेलाइडलाई ग्रिग्नार्ड रिएजेन्टमा कन्भर्ट गऱ्यौँ र यसलाई कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर हाइड्रोलिसिस गरेपछि यो प्रोपानोइक एसिडमा कन्भर्ट भयो है। ल सो कार्बन डाइअक्साइडसँग रियाक्सन सेम हो, माथिकै जस्तो छ सेम, त्यही ओसँग एमजिएक्स टाँसिन्छ, हाइड्रोलिसिस गरेपछि एमजिएक्स हटेर इएच टाँसिन्छ, त्यति बुझ्नु पऱ्यो है। ल अब हामी हेरौँ हाइड्रोजन साइनाइडसँगको रियाक्सन है। हाइड्रोजन साइनाइडले पनि सेम तरिकाको रियाक्सन देखाउँछ, यसबाट अल्डिहाइड भन्छ है। हाम्रो छ ग्रिग्नार्ड रिएजेन्ट, हाइड्रोजन साइनाइड यस्तो हुन्छ, हाइड्रोजन अनि साइनाइड चाहिँ यस्तो कार्बन ट्रिपल बोन्डेड नाइट्रोजन हुन्छ। अब सुरुमा यसको जुन बिचमा भन्छ नि प्रोडक्ट दुईवटा एड भएर भन्छ कि दुईवटा कम्प्लिटली एड हुन्छ। सो बेसिकली यहाँनिर के हुन्छ त भन्दाखेरि जुन यो सिएच छ र यो नाइट्रोजन छ, यसको बिचमा जुन हाम्रो तिनवटा बोन्ड थियो एउटा बोन्ड टुक्रिन्छ र यो कस्तोमा कन्भर्ट हुन्छ, डबल बोन्डमा कन्भर्ट हुन्छ। र कार्बनसँग जुन एउटा एक्स्ट्रा बोन्ड रहेको छ त्यो आरसँग टाँसिन्छ। सिम्पली are भयो, ओके, यहाँनिर सिएच हुन्छ, ओके, र जुन सी छ अब एनसँग डबल बोन्ड मात्र बनाउँछ र एनसँग जुन एउटा बोन्ड बाँकी छ त्यहाँ गएर एमजिएक्स टाँसिन्छ। सो जुन हाम्रो यो छ साइनाइड लिटरल्ली are र एमजिएक्सको बिचमा गएर बस्दिन्छ है। सो यो हाम्रो एडक्ट भन्छ। एडक्ट भनेको बिचमा दुईवटा मिसिएर बनेको जुन प्रोडक्ट छ, लिटरल्ली दुईवटा मिक्स भएर बनेको छ नि, केही बाई प्रोडक्ट छ छैन नि, त्यही भएर त्यसलाई एडक्ट भनेको। र यसलाई पनि तिमीले हाइड्रोलिसिस गर्यो भने चाहिँ यहाँबाट फेरि एल्डिहाइड निक्लिन्छ। ओके, सो यसलाई तिमीले हाइड्रोलिसिस गर्यो भने यहाँबाट तिम्रो एल्डिहाइड निक्लिन्छ। सो are भयो, ओके, सिएच भयो, यहाँ डबल बोन्डेड एन अनि एमजिएक्स थियो नि, यो पुरै हट्छ र यहाँ आउँछ अक्सिजन, यहाँ के आउँछ तिम्रो अक्सिजन आउँछ र यो भन्छ तिम्रो एल्डिहाइड। ओके, र बाई प्रोडक्टको रूपमा एमोनिया र हाम्रो म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड भनेर, ब्रोमाइड अथवा हेलाइड भन्छ। ओके, ल, सो एल्डिहाइड यसरी बन्दो रहेछ हाइड्रोलिसिस गरेपछि है। ल, यसरी बन्नु पऱ्यो। र यहाँनिर हामीले के लिएको छौँ, हाइड्रोजन साइनाइड लिएको छौँ। यदि यो साइनाइड्सको जुन कार्बन छ यससँग हाइड्रोजन नभएर कुनै अल्काइल ग्रुप छ भने चाहिँ त्यसलाई हामीले नाइट्राइल भनेर भनिन्छ बेसिकली। र नाइट्राइलसँगको रियाक्सन पनि सेम हो, तर यहाँनिर हाइड्रोजन थियो। किन हाइड्रोजन थियो त भन्दाखेरि हाम्रो हाइड्रोजन साइनाइडसँग रियाक्सन गरेको थियौँ, त्यही भएर यहाँनिर हाइड्रोजन थियो। अब हामीले कुनै अल्काइल छ यहाँनिर हाइड्रोजन नभएर भने यहाँनिर पनि अल्काइल आउँछ र यहाँ दुईतिरै अल्काइल भयो भने यो के भन्छ, किटोन भन्छ। सो नाइट्राइलसँग रियाक्सन गरिदिउँ भने हाम्रो के भन्छ त भन्दाखेरि किटोन बन्छ है। र यहाँनिर इम्पोर्टेन्ट पोइन्टमा एउटा कुरा के दिएको हो भने यो जुन हाम्रो एल्डिहाइड बनेको छ नि यहाँनिर, यो एल्डिहाइड, यसलाई फर्दर हाइड्रोलिसिस गर्यो भने चाहिँ तिम्रो के बन्छ भन्न खोजेको हो त भन्दाखेरि यहाँनिर aldehyde form can react further with another. Okay, यसलाई फर्दर अब तिमीले उसँग रियाक्सन गर्यो, ग्रिग्नार्ड रिएजेन्टसँग गर्यो भने चाहिँ नि यसले अब अल्कोहल पनि बनाउँछ भनेको छ, जुन रियाक्सन हामीले माथि हेरिसक्यौँ एल्डिहाइड र ग्रिग्नार्ड रिएजेन्टकोमा है। सो फर्दर अब एल्डिहाइडलाई पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर हाइड्रोलाइसिस गऱ्यौँ भने अल्कोहल बन्छ, त्यो अहिले हेरिसक्यौँ, त्यही देखायो है। अब यसलाई हेरौँ त, यो पनि सेम हो, माथिकै जस्तो हो। हामीसँग छ साइनाइड, ओके, अथवा nitrile, okay, alkyl cyanide, nitrile जे भने पनि भयो। हामीसँग छ ग्रिग्नार्ड रिएजेन्ट, यसमा मैले आरएस लगाइदिएँ, एमजिएक्स। अब दुईवटा रियाक्सन गर्दाखेरि त्यही हो, एउटा बोन्ड टुक्रिन्छ यहाँ, आरसी डबल बोन्ड एन हुन्छ, एनसँग गएर एमजिएक्स बस्दिन्छ, सीसँग गएर आरएस बस्दिन्छ। यसलाई गरेँ मैले हाइड्रोलिसिस, H3O+ लेख्दै पनि हुन्छ है। हाइड्रोलिसिस गर्दा बित्तिकै तिम्रो के भयो त भन्दाखेरि डबल बोन्डको यो जम्मै गयो र यहाँनिर आयो अक्सिजन र R C double bond oxygen R dash भयो र हाम्रो किटोन बन्यो है। So Grignard reagent react with nitrile to form ketone after acidic hydrolysis. Okay, ल त्यही हो, त्यही दिएको छ यहाँ। अब हामी हेरौँ इस्टरसँगको रियाक्सन है। इस्टर भनेको यदि तिमीलाई थाहा छैन भने अब तिम्रो के हुन्छ त भन्दाखेरि इस्टरमा एउटा अल्काइल हुन्छ, C double bond O O हुन्छ, यहाँ यदि एच भयो भने कार्बोक्सिलिक एसिड हुन्छ, यहाँ नि यदि अर्को एउटा अल्काइल ग्रुप भयो भने त्यसलाई हामीले इस्टर भनेर भनिन्छ है। र इस्टरको सबैभन्दा सानो इस्टर जुन छ त्यो भनेको एउटा मात्र कार्बन भएको इस्टर हो। सो एउटा मात्र कार्बन भएको इस्टर यहाँनिर के हुनु पऱ्यो त हाइड्रोजन हुनु पऱ्यो। यो इस्टर जुन छ यो फर्मिक एसिडबाट बनेको इस्टर हो, त्यही भएर यसलाई फर्मिक इस्टर भनेर भनिन्छ है। अब हेर है, इस्टरसँग जब ग्रिग्नार्ड रिएजेन्टले रियाक्सन गर्छ नि है, रियाक्सन गरेर यदि एसिडिक हाइड्रोलाइसिस गर्ने भने कि त एल्डिहाइड निक्लिन्छ कि त किटोन निक्लिन्छ। जस्ट लाइक this, यहाँनिर जब हाइड्रोजन थियो साइनाइडसँग त्यति बेला एल्डिहाइड निक्लेको थियो है। जब साइनाइडसँग तिम्रो अल्काइल थियो त्यति बेला किटोन निक्लेको थियो। यहाँ पनि त्यही हो, यहाँ पनि जब हामीले फर्मिक इस्टर जोसँग चाहिँ नि हाइड्रोजन छ त्योसँग रियाक्सन गरायौँ भने यहाँ अल्डिहाइड निक्लिन्छ नत्र किटोन निक्लिन्छ है। सो रियाक्सन हेरिहाल्यौँ हामी। ओके, सो हाम्रो फर्मिक इस्टर कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ, ग्रिग्नार्ड रिएजेन्ट यस्तो हुन्छ, मैले आरएस लेखिदिएँ। ओके, रियाक्सन गरिदिउँ यो दुइटालाई। बेसिकली यहाँनिर के हुन्छ त भन्दाखेरि यो जुन ओ छ है, यो वाला बोन्ड टुक्रिन्छ र यहाँ आएर एमजिएक्स, यहाँ आएर आर बस्छ। सो एचसी, यहाँ आएर हाम्रो are dash बस्यो। ओके, यो आर, ओके, त्यहाँपछि ओएमजिएक्स भयो। ओके, र यताको ओआर जस्ताको तस्तै छ। यसलाई अब हाइड्रोलिसिस गऱ्यौँ भने चाहिँ नि तिम्रो के हुने भयो त, यो एमजिएक्स निक्लिन्छ र यहाँनिर तिम्रो के हुन्छ त भन्दाखेरि पक्कै यहाँनिर आर भयो, यतापट्टि हाम्रो ओआर भयो है। यसलाई हाइड्रोलिसिस गर्ने भने चाहिँ नि यो निक्लिन्छ र I think यो पनि निक्लिन्छ, यो पनि निक्लिन्छ है, किनभने यहाँनिर डबल बोन्ड बन्छ। सो यो पनि निक्लिन्छ। यो निक्लिँदा बित्तिकै चाहिँ हाम्रो के हुन्छ त HCR dash, okay, HCR dash, अनि यहाँनिर डबल बोन्ड ओ भन्छ। यो भनेको के हो त हाम्रो भन्दाखेरि अल्डिहाइड हो। र अल्डिहाइडसँग जुन अल्काइलवाला ग्रुप छ त्यो अल्काइलवाला ग्रुप कहाँबाट आएको अल्काइलवाला ग्रुप हो त ग्रिग्नार्ड रिएजेन्टबाट आएको, न कि इस्टरबाट आएको। इस्टरबाट आएको जुन अल्काइल ग्रुप छ त्यो डिफ्रेन्ट हो। ओके, त्यो डिफ्रेन्ट हो है। ल, सो यहाँनिर तिमीहरूले देख्न सक्छौ। सो CH3MgBr छ, यहाँ पनि त्यही छ, एडिसन भयो, CH3CHO भन्यो, यानि कि इथानल भन्यो है। अब अरू खाले इस्टरसँग यानि कि हाम्रो फर्मिक इस्टर बाहेक अरूसँग रियाक्सन गऱ्यो भने चाहिँ फेरि किटोन बन्छ त्यहाँनिर है। सो त्यही हो, आरएमजिएक्स हाम्रो ग्रिग्नार्ड रिएजेन्ट भयो, त्यसपछि R dash C double bond O O R double dash लेख्थेँ मैले। यो दुइटा रियाक्सन गर्दाखेरि के भयो त भन्दाखेरि यही कार्बनको बोन्ड टुक्रियो, यो एमजिएक्स आएर माथि बस्यो, R dash C OMgX, okay, oh my god X, यतापट्टि ओआर डबल ड्यास, तलतिर आयो हाम्रो आर है। यसलाई हाइड्रोलिसिस गर्दाखेरि के भयो त भन्दाखेरि यति पार्ट हाम्रो हट्यो र यहाँनिर डबल बोन्ड आयो सी र ओको बिचमा, र त्यो हुँदा बित्तिकै R dash C double bond O R भयो है। र यो हाम्रो के बन्यो त भन्दाखेरि तिम्रो सरी, यो हाम्रो के बन्यो त भन्दाखेरि यो हाम्रो के बन्यो त भन्दाखेरि तिम्रो किटोन बन्यो है। ल, यसरी बुझ्न पर्यो। र ग्रिग्नार्ड रिएजेन्टले ट्वाइस रियाक्ट गर्छ है, केसँग त इस्टरसँग, किनभने किटोनसँग पनि हाम्रो रियाक्सन गर्छ, हामीले देखिसक्यौँ किटोनसँगको रियाक्सन। ओके, सो किटोनसँग नि रियाक्सन गऱ्यो भने त्यसले अल्कोहल बनाउँछ, टर्सरी अल्कोहल, जुन हामीले अहिले हेरिसक्यौँ, त्यही देखाउनु खोज्यो है। ओके, अब लास्ट एउटा रियाक्सन हेरौँ हामी एसिड क्लोराइडसँगको है। अब एसिड क्लोराइडसँगको यदि रियाक्सन हेर्ने भने एसिड क्लोराइड पहिला कस्तो हुन्छ बुझाइदिउँ, मैले अगाडिको च्याप्टरमा पनि बुझाएको थिएँ। सी डबल बोन्ड ओ हुन्छ, ओके, यतातिर क्लोरिन अथवा क्लोराइड हुन्छ है, यस्तो हुन्छ। अब यसलाई चाहिँ नि हामीले रियाक्सनमा लग्यौँ कोसँग त भन्दाखेरि हाम्रो ग्रिग्नार्ड रिएजेन्टसँग भने इनिसियल्ली किटोन बन्छ, के बन्छ? इनिसियल्ली किटोन बन्छ, किटोनले फर्दर रियाक्सन गर्छ ग्रिग्नार्ड रिएजेन्टसँग अनि तिम्रो टर्सरी अल्कोहल आउँछ भनेर लेखेको छ है। ओके, यो रियाक्सन त हामीले हेरिसक्यौँ, किटोनबाट टर्सरी अल्कोहल आउने। अब यो वाला रियाक्सन हेरौँ। ओके, सो यहाँनिर के भयो त भन्दाखेरि योसँग हाम्रो के आयो, ग्रिग्नार्ड रिएजेन्ट आयो। ओके, आरएमजिएक्स आयो है। यो आउँदा बित्तिकै यहाँनिर के भयो त भन्दाखेरि are dash लेख्थेँ मैले यसलाई है, अथवा यसलाई are dash लेख्थेँ, जसलाई are dash लेखे पनि एउटै कुरा भयो होइन। सो यहाँनिर हेऱ्यो भने तिम्रो जुन यो are dash छ, are dash त यहीँ छ, जुन सिओ छ त्यो सिओ यहीँ छ, तर क्लोरिन हट्यो, क्लोरिनको ठाउँमा के आयो त भन्दाखेरि तिम्रो क्लोरिनको ठाउँमा के आयो, आर आयो है। So R dash C double bond O, chlorine हट्यो, ओके, क्लोरिन हटेर यो आर आयो, यो के हो, किटोन हो। र किटोन अब फर्दर रियाक्सन गर्दाखेरि के हुन्छ हामीलाई थाहा नै छ है। ओके, यहाँ हेर त यहीँ दिएको छ है। ओके, र यहाँनिर यो जुन मैले लिएको छु यो चाहिँ नि डाइरेक्ट प्रोडक्ट हो, इन्टरमिडिएटमा चाहिँ यस्तो खाले प्रोडक्ट बन्छ जुन हामीले अघि नै देखिरहेको छौँ है। सो यो वाला प्रोडक्ट बन्छ। सो सिम्पली म यो पनि देखाइदिएँ ल। सो सिम्पली तिम्रो जुन हाम्रो एसिड क्लोराइड छ RC double bond O Cl र ग्रिग्नार्ड रिएजेन्ट छ are dash MgX है। यसले जहिले पनि के गर्छ, कार्बनको यो बोन्डलाई टुक्राउँछ, अक्सिजनसँग गएर एमजिएक्स बस्छ, अनि कार्बनसँग गएर are dash बस्छ, आरसी are dash, अनि त्यसपछि यता सिएल, यतापट्टि ओ, अनि एमजिएक्स हुन्छ। यसलाई तिमीले के गर्छौ त भन्दाखेरि हाइड्रोलिसिस गर्छौ। हाइड्रोलिसिस गरेपछि आरसी डबल बोन्ड ओ, अनि त्यसपछि यता क्लोरिन हट्छ र are dash आउँछ, which is ketone. किटोनलाई फर्दर तिमीले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने यहाँ फेरि एमजिएक्स आउँछ। ओके, र यसलाई हाइड्रोलिसिस गर्यो भने यहाँनिर के आउँछ त भन्दाखेरि तिम्रो हाइड्रोजन आउँछ है, र त्यहाँबाट हाम्रो अल्कोहल बन्छ। ओके, ल, सो त्यही हो। र लास्टमा एउटा टपिक छ हाम्रो जेसी सल्ट भन्ने, यो सानो टपिक हो। यो एउटा इम्पोर्टेन्ट अर्गानोमेटालिक कम्पाउन्ड हो र one of the earliest known example of transition metal alkene complex भनेको छ। ट्रान्जिसन मेटल यहाँनिर के छ त भन्दाखेरि प्लेटिनम छ। ओके, सो प्लेटिनम यानि कि ट्रान्जिसन मेटलले बनेको एउटा अल्किन हो यो, यहाँनिर हेर्दा डबल बोन्ड छ है। सो यस्तो खाले कम्प्लेक्स जुन छ यो वान अफ the first हो जुन पत्ता लगाएको थियो है। यसको नाम हेर्ने हो भने पोटासियम ट्राइक्लोरोइथाइलिन प्लेटिनेट 2 मोनोहाइड्रेट हुन्छ, किनभने यसमा एउटा पानी छ, ओके, पोटासियम छ, ओके, क्लोरिन तिनवटा छ, ओके, अनि प्लेटिनम छ, प्लेटिनमको अक्सिडेसन स्टेट 2 छ र इथाइलिन पनि छ, which is CH2 CH2 है। ल, अब यो यसको स्ट्रक्चर हो, यो धेरै बुझ्न पर्दैन, यो एकदमै कम्प्लेक्स स्ट्रक्चर हो, हामीले त्यति बुझिँदैन यो लेभलमा। अनि त्यसपछि यसको इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भने तिम्रो यो जुन छ यो आयोन है, एनायोन, यो चाहिँ तिम्रो इम्पोर्टेन्ट पार्ट हो है, जुन चाहिँ तिम्रो यहाँनिर पोटासियम निकालेपछि बन्छ है। सो पोटासियमसँग पोजिटिभ हुन्छ र यो बिचमा जुन छ वाटर बाहेक त्योसँग नेगेटिभ हुन्छ है। यसमा प्लेटिनम, तिनवटा चाहिँ नि क्लोरिन, त्यसपछि इथाइलिन अनि एउटा पोटासियम के प्लस भयो, अनि त्यसपछि वाटरको एउटा मलिक्युल हुन्छ। यसलाई किन अर्गानोमेटालिक कम्पाउन्ड भन्ने हो त भन्दाखेरि डाइरेक्टली तिम्रो कार्बन जुन छ यहाँ योसँग इन्टरेक्ट गरिरहेको छ है। अब यो कसरी बोन्ड बनाइरहेको छ यो प्लेटिनमले योसँग भन्ने कुरा चाहिँ अब यहाँनिर बुझाएर हामीले बुझिँदैन है। यसलाई जस्ट एज अ मिस्ट्री हामीले एकछिनको लागि बुझौँ, धेरै टाउको नधौँ, जस्ट इन्टरेक्ट गरिरहेको छ है। सो बेसिकली कार्बन अनि त्यसपछि हाम्रो के त भन्दाखेरि मेटल which is platinum, त्यो दुइटा इन्टरेक्ट गरिरहेको भएर this is organometallic compound भनेर बुझ्नु पऱ्यो है। सो बेसिकली हुनपर्ने चाहिँ के हो भने यो दुइटा बिचको जुन सेकेन्ड बोन्ड छ जसमा पाई इलेक्ट्रोन सिस्टम छ त्योसँग चाहिँ नि प्लेटिनमले रियाक्सन गरिरहेको हुन्छ। र प्लेटिनम कस्तो हो त भन्दाखेरि एउटा ट्रान्जिसन मेटल हो नि त। सो यसको डी जुन हाम्रो अर्बाइटल छ त्यसको चाहिँ नि इलेक्ट्रोनले योसँग इन्टरेक्ट गरेर त्यहाँनिर एउटा मेटल अल्किन टाइपको एउटा पाई बोन्ड चाहिँ बनेको हुन्छ क्या त्यहाँनिर है। सो एउटा पाई बोन्डिङको एउटा इक्जाम्पल पनि हामीले जेसी सल्टलाई लिन मिल्छ। यसलाई पत्ता लगाउने मान्छेको नाम विलियम क्रिस्टोफर जेसी हो। Okay, I think is Dutch है, नेदरल्यान्डको जस्तो लाग्यो उहाँ। एनिवे, अब फर्मुला अनि त्यसपछि सेन्ट्रल मेटल यो लेखेको छ, यो तिमीहरूले पढ है त। ल, वान अफ the earliest हो, 1830मा यो निक्लेको थियो है। ल, अब यति भएपछि हाम्रो अर्ग्यानिक केमिस्ट्री सकियो। ओके, सबै भिडियो मैले हालिदिएको छु, योभन्दा अगाडिको हेरेको छैन भने जाऊ हेर है। नोट्सहरू पनि हाम्रो वेबसाइटमा एभाइलेबल छ, हरेक भिडियोको डिस्क्रिप्सनमा यानि कि अनि भिडियोमै मैले लेखिदिएको हुन्छु यहाँनिर एभाइलेबल छ भनेर। सो जाऊ चेक गर नोट है, राम्रोसँग पढ। ल, सबैजनालाई bye bye, love you all.